एकछिन त स्वर्गै पुगेको जस्तो हुन्छ कि। यस्तो बिहान बिहानै हाम्रो यो आवाजलाई फुटाएर बोल्नुभन्दा चराचुरुङ्गीको आवाज, त्यो चिरचिर चिरबिर चिरबिर गरेको आवाज यस्तो मजा आउँछ कि। सुन्दा पनि आनन्द आउँछ क्या। के भनौँ खै, कसरी वर्णन गरौँ यति मिठो यति सुन्दर आवाजको। के भनौँ खै, कसरी वर्णन गरौँ, कसरी उच्चारण गरौँ यति मिठो सुन्दर तिम्रो आवाजको। आहा, जति सुन्यो त्यति सुनिरहँ लाग्छ। बस यसै गरी तिम्रो पर्खाइमा बसिरहँ जस्तो लाग्छ। बस तिम्रो आवाजको पर्खाइमा बसिरहँ जस्तो लाग्छ। भन्न त भन्थ्यौ तिमीले पहिल्यै यसरी कराउँछौ, चिरबिर गरेर कराउँछु म, तिमी सुनिरहौ भनेर भन्थ्यौ। आज मलाई त्यो दिन याद आयो। भन्न त भन्थ्यौ तिमीले म यसरी तिम्रो वरिपरि ओरतिर परतिर दायाँ बायाँ चिरबिर चिरबिर गरेर कराइरहन्छु भनेर भन्थ्यौ। अहिले मलाई झलझल सम्झना आइरहेछ तिमीले त्यो भनेको पलहरू, तिमीले त्यो सुनाएको मलाई मिठो सपनाहरू, मिठो आवाजको ध्वनिहरू अहिले झलझल मैले सम्झिरहेको छु। आहा, कुन शब्दले वर्णन गरौँ तिमीलाई, कुन नयनले निहालौँ तिमीलाई, कुन हृदयले सम्मान गरौँ, सम्बोधन गरौँ तिमीलाई। मसँग केही छैन तिमीलाई सम्बोधन गर्ने, मसँग केही छैन तिमीलाई। जति बस्यो त्यति बसौँ बसौँ लाग्छ, जति बस्यो त्यति बसौँ बसौँ लाग्छ। यसै गरी तिम्रो आवाजमा डुबिरहँ जस्तो लाग्छ, यसै गरी तिम्रो आवाजमा डुब्दै जाउँ जस्तो लाग्छ, डुब्दै जाउँ जस्तो लाग्छ। मलाई पनि त्यस्तो आवाज बनाउन, सुनाउन, बोलाउन सिकाइदेऊ न। मलाई पनि त्यस्तो आवाजसँग तिमीले भनेको जस्तै गरी कोइलीको आवाज जस्तै गरी मेरो स्वरलाई बनाइदेऊ न, बनाउन सिकाइदेऊ न। मधुर त्यो तिम्रो आवाजमा, मधुर त्यो तिम्रो आवाजमा एकनास सुनिरहँ जस्तो लाग्छ, एकनास सुनिरहँ जस्तो लाग्छ। मधुर तिम्रो त्यो आवाजमा एकनास सुनिरहँ जस्तो लाग्छ, एकनास सुनिरहँ जस्तो लाग्छ। कहिले कहीँ त लाग्छ, कहिले कहीँ त लाग्छ यो आवाज मलाई किन नबनाइदिएको जस्तो लाग्छ, यो आवाज मलाई किन नबनाइदिएको जस्तो लाग्छ। कहिले कहीँ त लाग्छ यो आवाज किन यस्तो मात्रै भइरहेको छ। म त 12 घन्टा ड्युटी गरेर आउँदा फेरि पनि तिम्रो आवाज यसरी सुन्दाखेरि यस्तो आनन्दको आवाज आउँछ कि मलाई, यस्तो आनन्दको आवाज आउँछ कि मलाई। भनिदेऊ न दाई, भनिदेऊ न भाइ, भनिदेऊ न दिदी, भनिदेऊ न बहिनी, सुनिदेऊ न दाई, सुनिदेऊ न भाइ, सुनिदेऊ न दिदी, सुनिदेऊ न बहिनी। म पनि सिक्दैछु तिम्रो जस्तै आवाज बनाउन, म पनि सिक्दैछु तिम्रो जस्तै आवाज बनाउन, तिम्रो जस्तै आवाज बनाउन। मलाई किन तिम्रो जस्तै आवाज बनाउन मन लागेको भन्ने कुरा मलाई पनि थाहा छैन। तिम्रो आवाज सुन्दाखेरि म सुनिरहँ जस्तो लाग्छ, म हराए जस्तो लाग्छ, मलाई कता कता के के भए जस्तो लाग्छ, कता कता के के भए जस्तो लाग्छ। म जस्तो सुकै बिरामी भए पनि, म जस्तो सुकै बिरामी भए पनि, मलाई जस्तो सुकै गाह्रो कष्ट दुःख भए पनि तिम्रो आवाज सुन्दाखेरि म एकदम जोस जाँगरमा उत्साहसहित उमङ्गसहित अगाडि बढ्न खोज्छु।
किन तिम्रो आवाजमा यति धेरै दम छ, किन तिम्रो आवाजमा यति धेरै सङ्घर्ष, यति धेरै गर्न सक्ने हैसियत बनाइदिन्छौ? तिम्रो आवाजले मलाई मोहनी लगायो, तिम्रो आवाजले मलाई मोहनी लगायो। किन लगायो, के गरी लगायो, कसरी लगायो, त्यो मैले भन्नै सक्दिनँ। खोइ के हो के हो, म पनि केही विचार गर्नै सक्दिनँ। खोइ के हो के हो, म पनि केही विचार गर्नै सक्दिनँ। एकोहोरो सुनिरहँ लाग्छ, एकोहोरो गाइरहँ जस्तो लाग्छ, एकोहोरो बोलिरहँ जस्तो लाग्छ, एकोहोरो हेरिरहँ जस्तो लाग्छ, एकोहोरो नाचिरहँ जस्तो लाग्छ, एकोहोरो बोलिरहँ जस्तो लाग्छ, एकोहोरो हेरिरहँ जस्तो लाग्छ, एकोहोरो बोलिरहँ जस्तो लाग्छ, एकोहोरो एकोहोरो एकोहोरो। आखिर के हो यो एकोहोरो, आखिर के हो यो एकोहोरो? अब शान्त भएर म सुत्छु। यति गरिसकेपछि मलाई आजको निन्द्रा पनि मिठो लाग्छ, सपना पनि मिठो देखिन्छ। ल है त, यस्तो मजा आइरहेको छ। Thank you so much सबैजनालाई। Thank you, thank you, thank you, thank you.